नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आगामी मङ्सिरमा हुने तयारी भएको स्थानीय तह उपनिर्वाचनमा भाग लिने भएको छ। बुधबार पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकमा स्थानीय तह निर्वाचनमा भाग लिने समझदारी बनेको बताइएको छ। रास्वपाले प्रदेश र स्थानीय तहको चुनावमा अहिलेसम्म भाग लिएको थिएन, तर अहिले भने स्थानीय तहसम्मै संगठन विस्तार हुने भएकाले रिक्त रहेका स्थानीय तहमा हुने चुनावमा सहभागी हुने रास्वपाले निर्णय गरेको छ। यस्तै बैठकले पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई पार्टीबाट निष्कासन अघि अन्तिम पटक स्पष्टीकरण सोध्ने निर्णय पनि गरेको छ। यसअघि रास्वपाले उनलाई पार्टी हित विपरीत गतिविधि गरेको भन्दै महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट हटाउने निर्णय गरेको थियो। तर उनको साधारण सदस्य भने कायमै रहेको थियो। पार्टीले पदबाट हटाएपछि उनले निरन्तर सभापति रवि लामिछाने विरुद्ध अभिव्यक्ति दिँदै आएका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिमा बयान दिन जाने भएका छन्। बुधबार बसेको पार्टीको केन्द्रीय समिति बैठकमा सभापति लामिछानेले आफूलाई भदौ 7 गतेको बैठकमा बोलाएको भन्दै उक्त मितिमा बयान दिन जान लागेको बताएका हुन्। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछाने सहकारीको रकम हिनामिनामा संलग्न भएको आरोप रहेको छ।
कुनै न कुनै स्टन्टमा देखिने रास्वपा सबैभन्दा बढी पार्टी सभापति रवि लामिछानेकै कारण विवादित बनेको छ। सहकारी प्रकरणमा पार्टी सभापति र अन्य नेताहरू नै जोडिएको आरोपकै कारण आलोचना खेप्नु परिरहेको छ। यहाँसम्म कि सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरण छानबिनका लागि गठन भएको संसदीय समितिले बयानका लागि बोलाएको छ। त्यसबाहेक रास्वपा आलोचनाको केन्द्र बन्नु अन्य थुप्रै कारण पनि छन्, जसले रास्वपाको पतनको बाटो सुरु भएको आम नागरिकले समेत टिप्पणी गर्ने गरेका छन्।
यो जुन रूपमा जनताले जुन अपेक्षा गरेको थिए रास्वपाबाट, त्यो जुन अब त्यसका केन्द्रीय अध्यक्ष रवि लामिछाने जुनबाट हुनुपर्ने कुराहरू उहाँप्रति जनताले जुन आशा गरेको थियो त्यो कुरो पर्याप्त भएन।
अब यस्तो हो, हेर्नुहोस्, अब वैकल्पिक राजनीतिक रूपले जनताले त्यो पार्टीलाई त्यो ठाउँमा पुर्याए होइन, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर जुन उद्देश्यका साथमा, जुन शक्तिका साथमा, जुन उपेक्षाका साथमा राष्ट्रिय के अरे स्वतन्त्र पार्टीलाई अगाडि पुर्यायो, त्यो आफ्नो उपेक्षामा सफल हुन सकेन होइन। त्यसको अध्यक्ष नै रवि लामिछाने विभिन्न केसहरूमा मसिनुभयो, बिचमा दुई दुईवटा नागरिकता केसमा फसिनुभयो होइन, विदेशी पासपोर्ट राखेकोमा फस्नुभयो होइन। त्यसपछि पनि अहिले सहकारीका तमाम मुद्दाहरू उहाँको टाउकोमाथि लागेको छ। त्यसले गर्दाखेरि के देख्यो भने चाहिँ उहाँको जुन एउटा पत्रकार हुँदाखेरि जुन किसिमको आकर्षण थियो, त्यो आकर्षणको रूपले उहाँले खोलेको पार्टी एउटा शक्तिको रूपले उदायो। तर सरकारमा गइसकेपछि उहाँ सफल भएको जस्तो हामीलाई लाग्दैन। उहाँ प्रत्येक कार्यमा आफ्नो असफल भएको देखिरहेका छौँ। त्यसैले गर्दाखेरि जनताका लागि झुटो आश्वासन दिएर अगाडि बढ्नुभन्दा पनि जनताका समस्याहरूलाई सँग जुझेर जनतालाई कुनै न कुनै किसिमले राहत दिने, जनताका हक र अधिकारलाई सुनिश्चित गर्ने, विकासका कुराहरूमा जनतालाई सम्बोधन गर्ने कामहरू गर्नुपर्ने हुन्छ।
उपनिर्वाचनमा माओवादीबाट रास्वपा प्रवेश गरेका मिलन लिम्बूलाई टिकट दिएको रास्वपाले अहिले भने मिसन 84को नारा अघि सारेको छ। त्यसो त नयाँ सरकार गठन भएसँगै सरकार छाड्नु अनि 4 मन्त्रालय समेत गुमाउनु परेको पीडा छुट्टै छ। यता उपनिर्वाचनमा रास्वपाको जमानत नै जफत भएको थियो। यही बीचमा रास्वपाले मङ्सिरमा प्रस्ताव गरिएको स्थानीय तहको उपनिर्वाचनमा सहभागिताबारे छलफल गर्ने भएको छ।
पार्टीको बुधबार बस्ने केन्द्रीय समिति बैठकमा स्थानीय तह उपनिर्वाचनबारे रणनीतिक छलफल गर्ने एजेन्डा तय भएको छ। यता निवर्तमान महामन्त्री मुकुल ढकाललाई साधारण सदस्यबाटै बर्खास्त गर्ने तयारी गरेको रासोपालाई उनका अभिव्यक्तिले समेत तनाव सिर्जना गरिदिएको छ। सभापति लामिछानेदेखि महामन्त्री विपिन आचार्यलाई समेत सहकारी ठगी प्रकरणमा संसदीय समितिले बयानका लागि बोलाएपछि त्यसको समग्र दबाव भने रासोपामा देखिएको छ।
दर्शकवृन्द, छोटो समयमा राजनीतिक उचाइ लिन सफल बनेको रास्वपा अहिले क्षयीकरणको दिशामा अघि बढेको आरोप समेत लाग्ने गरेको छ। खास गरी सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुछिनु, अन्य नेताहरू पनि विभिन्न प्रकरणमा नाम जोडिन थालेपछि रास्वपामाथि प्रश्न उठाउनेको संख्या बढ्न थालेको छ। जान्नेलाई छान्ने नारासहित राजनीतिक सुरु गरेका नेताहरू एकपछि अर्को विवादमा मुछिन थालेपछि रास्वपा अहिले सच्चिने कि सकिने भन्ने अवस्थामा पुग्ने भन्नेहरू पनि बढ्न थालेका छन्। यसै विषयमा केन्द्रित रहेर ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, वैकल्पिक शक्तिको रूपमा आएको रास्वपालाई तपाईँ के भन्नुहुन्छ?
अब यस्तो हो, हेर्नुहोस्, अब वैकल्पिक राजनीतिक रूपले जनताले त्यो पार्टीलाई त्यो ठाउँमा पुर्याए होइन, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर जुन उद्देश्यका साथमा, जुन शक्तिका साथमा, जुन उपेक्षाका साथमा राष्ट्रिय के अरे स्वतन्त्र पार्टीलाई अगाडि पुर्यायो, त्यो आफ्नो उपेक्षामा सफल हुन सकेन होइन। त्यसको अध्यक्ष नै रवि लामिछाने विभिन्न केसहरूमा मुछिनुभयो।
एकदम फटाफट काम गर्ने, पाउनेको न्याय छिटो पाउनुपर्छ, फिर्ता बचत पाउनेले नि फिर्ता पाउनुपर्छ। यो नभएको कुरा फजुलका बोलेर हिँड्न नि हुँदैन अरू जनताले पनि।
अब यो चाहिँ खालि के भने जनतालाई हो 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 गर्न खोजेको छ, गर्दैछ भनेर ढाकछोप गर्ने क्या कसो, त्यो चाहिँ हुनु भएन, सही हुनु पर्यो।
भनेर मात्रै भएन, अब म यो गर्छु भनेर उहाँले भन्नु भएर चाहिँ अब हामीलाई विश्वास चाहिँ छैन होइन, तर काम गरेर देखाउनु पर्यो। म चाहिँ।
जुन रूपमा जनताले जुन अपेक्षा गरेको थिए रास्वपाबाट, त्यो जुन अब त्यसका केन्द्रीय अध्यक्ष रवि लामिछाने जुनबाट हुनुपर्ने कुराहरू उहाँप्रति जनताले जुन आशा गरेको थियो त्यो कुरो पर्याप्त भएन।
दर्शकवृन्द, नेपालमा वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाएको रास्वपा सरकारमा सहभागी हुने बेलैमा यसको चरित्रमाथि भने प्रश्न उठ्न सुरु भएको छ। कहिले राहदानी दुरुपयोग त कहिले सहकारीको रकम अपचलनमा नाम मुछिँदा रास्वपा नेताहरू अहिले अवाक्क अवस्थामा पुगेको देखिएका छन्। कहिले सरकारमा गएर फाइल खोल्छौँ भन्ने सभापति रवि लामिछाने आफै अब सहकारीको रकम दुरुपयोग बारेको छानबिनका लागि संसदीय समितिमा उपस्थित हुनुपर्ने अवस्था बनेको छ। इलाम उपचुनावमा धरौटी समेत जोगाउन नसकेको रास्वपा अहिले भने स्थानीय तहको उपनिर्वाचनमा भाग लिने निर्णयमा पुगेको छ। रास्वपाले अहिले निर्वाचनका लागि कुन ढङ्गले अगाडि बढ्ने भनेर पार्टीभित्र छलफल समेत सुरु गरिसकेको छ, जसले रास्वपाको अहिलेको अवस्था समेत झल्काउने आकलन समेत सुरु गरिएको छ। हौस् त आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।